सर अलि यता आउनु ल, अलि।
फोटो अलि देखिने।
जुन पक्की पुल बनिसकेपछि कालीपुल बसपार्क यहाँ रहने नरहने भन्ने कुराको निकै चर्का र समस्या विवाद चलिरहेको अवस्थामा कालीपुलवासी वडा नम्बर 8 वासी, तत्कालीन वडा नम्बर 7 थियो, 7वासीले कालीपुलमा नै बसपार्क हुनुपर्छ भन्ने उद्देश्यका साथ यहाँ अहिले स्थापित हुन पुगेको स्थिति छ। सहरी विकास कार्यालय बागलुङ तथा सघन सहरी विकास भवन निर्माण आयोजना बागलुङको आयोजनामा 2078 साल 9 महिना 78 सालको 9 महिना 13 गते शुभ कन्स्ट्रक्सन प्राली काठमाडौँले ठेक्का यो सम्झौता 2,85,000 2,85,45,331 रुपियाँ 3 पैसामा ठेक्का सम्झौता गरेर 2079 साल चैत्र 10 गते यो ठेकदारले सहरी विकास कार्यालय बागलुङलाई हस्तान्तरण गर्यो र सहरी विकास कार्यालय बागलुङबाट म्याग्दी नगरपालिकालाई हस्तान्तरण भएको अवस्था हो। अहिले बेनी बजारको स्थितिमा जुन साँघुरो बेनी बजार र बजारको क्षेत्रबाट जुन चल्ने गाडीहरूको यही भवनबाट मात्रै सञ्चालन हुनुपर्छ भन्ने हिसाबले म्याग्दीबाट बाहिरिने जुनसुकै गाडीहरू पनि यही टर्मिनल भवनबाट नै टिकट वितरण हुनुपर्छ भनेर हामीहरूले व्यवस्थापन समितिले सूचना जारी गरेर सबै ठाउँको म्याग्दीबाट जारी हुने मुस्ताङदेखि म्याग्दीबाट बाहिर अन्य जिल्लामा जाने सम्पूर्ण टिकटहरू यही भवनबाट प्राप्त हुने गरेर यहाँ व्यवस्थापन हामी गरेका छौँ। हामीहरूले सुरु सुरुमा व्यवस्थापन गर्नलाई केही गाह्रो भए तापनि व्यवसायलाई पनि एकै ठाउँमा टिकट काट्दाखेरि अप्ठ्यारो महसुस भए तापनि अलग अलग काउन्टर बसिरहेको व्यवस्था अवस्थामा अहिले एकै ठाउँमा हुँदाखेरि कम्पिटिसनकोमा तानातान हुने स्वाभाविक छ। पछि टिकटहरू वितरण हुँदै जाँदा व्यवसायीहरू या ग्राहकहरूले बुझ्दै जाँदाखेरि त्यसको सहजता हुने नै छ। र व्यवस्थापन समितिको छोटो परिचय मैले राख्न चाहन्छु।
एउटा चेतना गर्नुभयो र एउटा बस पार्क बनाउनु भएको छ। तर यसमा अझ एउटा मेरो विशेष त अनुरोध के छ भने बस पार्क यहाँभित्र टर्मिनल भवन हुँदै गर्दाखेरि टर्मिनल भवनबाटै सम्पूर्ण बसहरू र सम्पूर्ण गाडीहरू यहीँबाट छुट्नुपर्छ। कुनै पनि उपभोक्ताहरू कुनै पनि यहाँ यात्रुहरू आयो भने यही भित्रबाट टिकट उपलब्ध गराउन सक्ने हाम्रो यदि क्षमता भएन भने भोलि हाम्रो पनि यो अलिकति नराम्रो हुने सक्ने सम्भावना मैले देखेको छु। किनकि यहाँभित्रैबाट हामीले सञ्चालन गर्न सकियो र टिकट वितरण गर्न सकियो भने मात्र हाम्रो कामयाबी हो। नभए बाहिरबाट टिकट भोलि आएर बेच्ने र माथि काउन्टर राख्ने, गलेश्वरतिर काउन्टर राखिदिने, कोहीले पारिबिनीतिर काउन्टर राखिदिने भने हामी चाहिँ यो भवनको कुनै पनि ऊ हुने छैन, औचित्य हुने छैन। यो पनि विशेष त यहाँ उपस्थित हुनुभएका अब अध्यक्षज्यूहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। साथै।
प्लेनमा तोकिएको रेटमा आधी पैसामा चाहिँ टिकटहरू काटेर हामी उडिरहेछौँ। अब एयरलाइन्समा घाटामै छ भनेर त पक्कै चलाएका छैनन् होला। भनेपछि मैले भन्न खोजेको के भन्दाखेरि प्रतिस्पर्धापछि धेरै कम्पनीहरू खोलिसकेपछि जनताले सरल रूपमा हिजोको भन्दा राम्रो, हिजोको भन्दा सरल रूपमा सस्तो रूपमा सेवा दिन हामी सक्यौँ कि सकेनौँ? यो चाहिँ हामी सबै यो सरोकारवाला क्षेत्र, त्यसमा म पनि परुला, स्थानीय सरकार पनि पर्ला, हामी सबैले यो प्रश्न गऱ्यौँ भने यो प्रश्नको उत्तर कसरी दिने भन्ने सबै तपाईँ हाम्रो हातमा छ। त्यो हुनाले एउटै कुरा जनताले महसुस नगरेको कुरा के हो भन्दाखेरि निजी क्षेत्रमा गइसकेपछि पनि सरल र व्यवस्थित ढङ्गले हुन नसकेको क्षेत्र यातायात हो। कमी कमजोरी सबैका होलान्, यातायात व्यवसायीका होलान्, मजदुरका होलान्, सरकारी निकायका होलान्, सबैका होलान्। त्यो हुनाले निजी क्षेत्रमा गइसकेपछि जसरी हामी हिजो अरू क्षेत्र चाहिँ प्रतिस्पर्धी भए, सरल भए, सहज भए, तुलनात्मक दर रेटमा, सस्तो दर रेटमा चाहिँ नागरिकले चाहिँ सेवा सुविधा पाए, त्यो त्यस्तै प्रकृतिको सेवा सुविधा हामी दिन सक्यौँ भने बल्ल हामी निजी क्षेत्रमा चाहिँ यातायात प्रवेश गरेको चाहिँ त्यसको अर्थ हुन्छ। त्यो हुनाले यो बस पार्क निर्माणबाट हाम्रा यातायात सेवालाई सरल, सहज र व्यवस्थित बनाउनको लागि ठुलो योगदान पुगोस् भन्ने मैले शुभेच्छा राख्न चाहन्छु। र यो बस पार्क निर्माणको लागि एउटा राम्रो पक्ष बेनीको के छ भन्दाखेरि यो बस पार्क बाटैमा छ, चाहेर नचाहेर बस पार्कबाट गाडी छुटाउन यहाँ सहज छ। नत्र धेरै जिल्लामा हामीले चाहिँ हेर्छौँ बस पार्कबाट गाडी छुटाउन एउटा इस्यु हुन्छ, कहिल्यै बस पार्कबाट गाडी छुट्न मान्दै मान्दैन। बस पार्कबाट गाडी छुटाउन पर्यो भनेर प्रहरी प्रशासन नगरपालिकाले धेरै प्रयास गर्दा पनि कति ठाउँमा सकियो होला, कति ठाउँमा नसकियो होला। तर बस पार्क उपयुक्त ठाउँमा भएको हुनाले म्याग्दीका लागि अलिकति सहज पनि होला। जो जसले म्याग्दी जस्तो सानो ठाउँमा यो बाटोमा यस प्रकारको चिटिक्क परेको बस पार्क निर्माण गर्ने जो जसले सोच्नुभयो, योगदान पुर्याउनु भयो र यो रूपमा ल्याउनु भयो, उहाँहरू सबै चाहिँ प्रशंसाको पात्र हुनुहुन्छ।
सबैलाई सकारात्मक फाइदा हुने गरी यो भवन उपयोग गर्न सकियोस्। हामीले अघि लालबहादुर दाइले भने जस्तै हामीले बेनी बजारभित्र अरू ठाउँबाट अब दरबाङ जाने काउन्टर बाहेक र मुस्ताङ जानको लागि साना सवारी साधनको लागि माथिबाट बाहेक अरू हामीले बाहिर बेनीबाट बाहिर छुट्ने सम्पूर्ण सवारीका साधनहरू यहीँबाट टिकट काट्ने गरी बसपार्क व्यवस्थापन समितिले तयारी गरेको छ, त्यसलाई कार्यान्वयनमा लैजान्छ। यो व्यवस्थापनको बसपार्क व्यवस्थापनको मोडलका रूपमा हामीले निजी क्षेत्र ठेक्का दिएर ठेक्का मार्फत जाँदाखेरि यात्रुलाई पनि, यातायात व्यवसायीलाई पनि, राज्यलाई पनि कहिलेकाहीँ त्यसले त्रिपक्षीय रूपमै असर पर्ने देखेकोले हामीले नयाँ मोडलमा बसपार्क व्यवस्थापन समिति, त्यो पनि नगरपालिकाको अन्डरको बसपार्क व्यवस्थापन समिति मार्फत जाने गरी हामी अगाडि बढेका छौँ र त्यसको आर्थिक विभाजनको कार्यविधि पनि बन्दैछ। सँगसँगै यो वडा नम्बर 8, हामी यहाँ धेरैजसो वडा नम्बर 8का वासी छौँ। वडा नम्बर 8मा म्याग्दी क्याम्पस बाहेक अर्को उच्च शिक्षाको राज्यले जिम्मा लिनुपर्ने विद्यालय एउटा मात्रै मावि अहिले बल्ल, त्यो पनि 9 कक्षा टेक्दैछ, 9 कक्षा टेक्दैछ। प्रकाश मावि र बेनी सामुदायिक वडा नम्बर 7मा पर्ने र 8मा विद्यालय नभएको कारण यो वडाको विद्यालय एउटा गर्वको विषय बन्नुपर्ने र वडा सदरमुकामको वडामा विद्यालय नभएको वडा, त्यो सम्मको अवस्था। ग्रामीण भेगहरूमा एउटै वडामा दुईटा तिनवटा स्कुलसम्म, भतानमा हेऱ्यो भने तिनवटा मावि छ, तर सदरमुकाममै रहेको वडा नम्बर 8मा मावि विद्यालय नभएको अवस्थामा मावि चलाउने गरी अगाडि बढेका छौँ र त्यसलाई पनि यो टर्मिनल भवनले सपोर्ट गर्ने गरी नगरपालिका गएका छौँ। अघि यो टर्मिनल भवन समितिका अध्यक्ष, अब सँगै वडा नम्बर 7 पनि हामी वडा नम्बर 8 पनि अध्यक्ष दाइले प्रस्ताव गर्नुभएको जुन आर्थिक कार्यविधि छ नगरपालिकामा अध्ययन गरेका छौँ। नगरपालिकाको पनि आम्दानीको एउटा स्रोत हो, भोलि नगर क्षेत्रकै लागि यो उपयुक्त र भोलि हामी जसरी अरू ठाउँमा जाने बेलामा सुरुमा बस पार्क हेरेर त्यो ठाउँको एउटा इमेज बनाउँछौँ, त्यसपछि होटेल खोज्दै जान्छौँ र होटेलको रुम हेर्नुभन्दा पहिले रुम हेरेपछि शौचालय हेर्छौँ, बाथरुम हेर्छौँ, त्यो बाथरुम हेरिसकेपछि यतिकोमा हामी बस्न ठिक छ भनेर बस्छौँ। त्यस्तै गरी सवारीका यातायात व्यवसायीहरूले पनि एउटा ख्याल गर्नुपर्छ। हिजो अस्ति मात्र यहाँ बेनीमा एकजना इन्डोनेसियन एकजना पदयात्रीले सवारीको एउटा जिपमा चढेर आएर भ्लग बनाउनु भएको थियो, उहाँको भ्लग हेरेको थिएँ। बेनीमा आएर कालीपुलको उहाँले बाटोमा आउँदै गर्दा उहाँले बोलेको भाषा, त्यो यात्रुलाई उहाँले म्याग्दीको बारेमा वर्णन गरेको एउटा जिपको चालकले त्यसपछि उसलाई यहाँ छोडिदिएपछि उसले होटलको अप्सन गर्दै एउटा होटलमा गएर हेर्छ, होटलको रुम मन पर्दैन, अर्को होटलमा गएर रुम मात्र लिन्छ, खाना लिँदैन, अर्को एउटा रेस्टुरेन्टमा गएर खाना खान्छ र त्यहाँ बसेका त्यो टेबलभरिकालाई खुवाइदिन्छ। उसले होटलमा गएर ठुलो होटलमा बसेपछि खाना खाँदैन उसले है, खाना नखाँदा हामी हेर्ने मान्छेलाई महँगो सोचेर यो बाहिर सस्तोमा खाना गयो, सामान्य होटलमा छिर्यो भनेर हेऱ्यौँ, तर सामान्य होटलमा छिरेपछि फेरि त्यहाँ बसेका सबैको पैसा तिरेर निक्ल्यो। अनि बस पार्कबाट बेनी बजारभित्र छिर्नलाई त्यही सवारी चालकले भनेको कुरालाई याद गरेर बल्ल बस पार्कभित्र छिर्यो। पहिले उसको मानसिकतामा यतिलाई मात्रै बेनी भन्ने सोचेछ, तर सवारी चालकले बेनी उता पनि छ भनिदिएकोले बेनी घुमेर आउँछ, एक रात यहाँ बस्छ, मुस्ताङ जान्छ, फर्केर आउँदा त्यही सवारी चालक चाहिँ बेनीमा हुँदैन, उसले कन्ट्याक्ट गर्छ र भोलिपल्ट उसको पोखराबाट बेनी आउने पालो रहेछ, बेनी आएर भोलिपल्ट त्यही सवारी चालक आएपछि त्यसकै जिप चढेर मात्रै फर्किन्छ। यसले थुप्रै कुरा सम्झाउँछ। एउटा त्यो सवारी चालकले गरेको व्यवहारले त्यो यात्रुले एक दिन कुरेर भए पनि भोलिपल्ट उहीसँग चढ्यो, सवारी चालकको व्यवहार। अर्को सवारी चालकले यहाँको होटेलहरूप्रतिको बनाइदिएको इमेज र बजार, यहाँबाट अघि उत्तम दाइले भन्नुभयो के अरे यो बाटो नेपालका नागरिकहरू, मलाई लाग्छ प्रकाशजीले भन्नुभयो के अरे 90% नेपाली नागरिकहरू मुस्ताङ जानलाई एकपटक यो बाटो प्रयोग गर्छ। अनि उसले एकपटक सुनेको छ बेनीको बजार र जता माया उतै छ नजारा, त्यो उसको दिमागमा पर्वतको डाँडाबाट छिरेर हाम्रो कालीपुलको पेट्रोल पम्प क्रस भयो भने बेनी बजार सकिन्छ। बेनी बजारको एउटा युनिकपना, बेनी बजार यो बस पार्क एरियाबाट भित्र पनि बेनी बजार छ भन्ने बनाउने कुरामा चाहिँ यातायात व्यवसायको भूमिका पनि अर्को एउटा थप आग्रह अथवा भूमिका रहन्छ, त्यतातिर पनि यहाँहरू ख्याल गरिदिन म आग्रह गर्छु। सबैले बेनी बजारमा एक रात यहाँ बस्यो भने यहाँको सबै चिजलाई प्रभाव पर्छ, यहाँको आर्थिक गतिविधिदेखि लिएर हामीलाई बेनी क्षेत्रभित्र एक रात बस्ने गरी यहाँहरूको अभ्यास हुनुपर्छ। र हामीले यो टर्मिनल भवनभित्र काम गरिरहँदा पनि हामीले यात्रुहरू कम्तीमा एक रात म्याग्दीको बेनी क्षेत्रभित्र बसुन्, पर्यटक एक रात यहाँ बसोस्, यसलाई गार्बेज एरियाका रूपमा उसले खाँदै आएका सामग्रीहरू बस पार्कमा आएर फालेर फेरि माथि मुस्ताङ जाने, मुस्ताङबाट सिधै पोखरा नफर्कियोस्, त्यो खालको हामीले अभ्यास गरेका हौँ। यो अभ्यासमा शिलान्यास गर्ने अभ्यास हुँदाहुँदै डराएर अब या भनौँ अब नभनौँ, अघिल्लो पटकको कार्यपालिकाको सरहरू अलिअलि डराउनु भयो, सायद सडकको मापदण्डसँग डराउनु भयो कि अरू केहीबाट डराउनु भयो कि केही थियो होला, उहाँहरू डराएर शिलान्यास गर्न भ्याउनु भएको थिएन, फर्मल्ली शिलान्यास नगरिकन अगाडि बढ्दै थियो। विवाद हुँदाहुँदै हामी पनि स्थानीयवासीकै रूपमा छलफल गर्दै यसलाई जसरी पनि अगाडि लानुपर्छ भनेर काम गरेका थियौँ। यो उत्तम दाइले अघि भन्नुभएको छ खाली एरिया थियो, यहाँ जिप्राकाको एउटा भर्याङ मुनिपट्टि थियो, बुर्जा भन्छ क्या, त्यसको मुनिपट्टि ट्राफिक कार्यालय थियो, यो एरियाभित्र सेक्युरिटी थिएन। म आफै अध्यक्ष, कृष्णजी कोषाध्यक्ष र राजु दाई सचिव भएर हामीले आफैले काम गरेर यो ट्राफिक चौकी बनायौँ र यो क्षेत्रको सुरक्षा गर्नुपर्छ र पारिबेनीको बस पार्कलाई वारीसम्म ल्याउनुपर्छ भनेर सुरु गरेका थियौँ। त्यो बस पार्क आज यो रूपमा आएको छ। यो रूपमा आउनलाई केही समय हामीलाई अब्सट्याकल भयो। भरत भाइलाई धन्यवाद दिनुपर्छ, कालीपुल युवा क्लबलाई धन्यवाद दिनुपर्छ। उहाँहरूले लामो समयदेखि हामीलाई यो भवन बनाउने, यो जुन यो भवनलाई सिद्धाउनलाई त्यो ढलान गर्नुपर्ने थियो, उहाँहरूले ठुलो लगानी गरेर होटेल बनाउनु भएको थियो नगरपालिकासँग सम्झौता गरेर। कोभिडका कारणले उहाँहरूको व्यापार व्यवसाय बिग्रेको थियो, उहाँहरूको लगानी उठ्ने अवस्थामा पनि थिएन। युवा क्लबले आफैले मेहनत गरेर भवन बनाएको थियो। उहाँहरूलाई हामी कन्भिन्स गरेर, उहाँ कन्भिन्स भएर हामीले जुन यो आजको दिनसम्म आउनेमा त्यो उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। त्यसपछि हामी अब यसलाई अगाडि बढाउने कुरामा डिएस साहबसँग नि फोन हानेर आवश्यक पर्दा ट्राफिक चौकीको अर्को व्यवस्थापन गर्यो भने यी लगायतका भवन पनि हटाउन हामी तयार छौँ भन्नेसम्म हामी भएका थियौँ। तर दुःखद यो पटक सहरी विकासले क्रमागत रूपमा हामीलाई यो भवन र बस पार्कलाई थप रकम हामीलाई विनियोजन गरेन। त्यसैले हामीले यही क्षेत्रबाट रकम केही उठाएर यही क्षेत्रलाई सुधार गर्नलाई रकम जम्मा गर्नुपर्ने जरुरी छ। यातायात व्यवसायहरूलाई।